फागुन 27 गते दर्पण छाया 2।
फागुन 27 दर्पण छाया 2। 3 बजे भन्ने म कतिखेर रेडी हुने चा हुन्छ नि, जो लर्न गर्न आइरहेछ कि त्यही फर्स्ट लुक नै एक्सिडेन्ट हो क्या।
No matter how many times he takes, होइन फिरोज दाई, अब म जवान भयो, मेरो लागि बोयफ्रेन्ड खोज्दैछु न।
फनटकमा तपाईँलाई हार्दिक स्वागत छ। यही फागुन 27 गतेदेखि अल नेपाल रिलिज हुँदै गरेको चलचित्र दर्पण छाया 2 को सन्दर्भ पारेर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग दुईजना कलाकार हुनुहुन्छ। त्यसो त मैले चारजना कलाकार प्रमुख पात्रलाई नै यहाँ आमन्त्रण गर्ने जमर्को गर्दैछु। एउटा अवसर हामीलाई मिलेको छ। सबभन्दा पहिला दुईजना कलाकार मेरो अगाडि हुनुहुन्छ, प्रमुख पात्रमध्येका फिरोज र श्रद्धा। दुईजनालाई स्वागत छ।
Thank you so much Nepal युट्युब.कमलाई अनि तपाईँलाई।
Thank you.
सबभन्दा पहिला मैले सोध्न मन लागेको अलिकति यो फरक हुन्छ कि भन्ने हाम्रो मात्रै आकलन हो होइन, तुलसी घिमिरेको आँखामा पर्नु त एउटा यो क्षेत्रका लागि एउटा द्वार खोल्नु हो नि, यसरी भन्दा कस्तो हुन्छ?
दुई मत नरहला यो कुरामा होइन, दुई मत नरहला, 100% सत्यता छ त्यसमा। उहाँको आँखा पर्नु भनेको दुईवटा चिज लाग्छ मलाई चाहिँ। एउटा त्यो द्वार खोल्नु तपाईँको एउटा पर्सपेक्टिभ भयो, अर्को एज अ कलाकार आफूलाई चाहिँ ममा पनि केही रहेछ भन्ने कन्फिडेन्स बढ्नु पनि हो।
त्यो आत्मविश्वास यहाँलाई जाग्यो।
एकदमै जाग्यो, एकदमै।
श्रद्धा के भन्नुहुन्छ यो प्रश्न दोहोऱ्याएर?
हजुर, मलाई त I'm very lucky होइन। अब अडिसन दियो, सिलेक्ट भयो, अन टप अफ that तुलसी सरले आफै सिलेक्ट गर्छु होइन। त्योभन्दा ठुलो मेरो फिल्म इन्डस्ट्रीमा डेब्यू गर्ने, मेरो फिल्म इन्डस्ट्रीमा पाइला चाल्ने त्योभन्दा ठुलो स्टेप अरू कुनै पनि लाग्दैन मलाई।
यति राम्रै हुनुहुन्छ होइन, यहाँ अब अभिनय त आफ्नो ठाउँमा छँदैछ, आकर्षक व्यक्तित्व पनि चाहियो होइन। पहिलो नजर तुलसी घिमिरेको नजर के कारणले पर्यो होला भन्ने लाग्छ यहाँलाई?
उहाँले जहिले पनि भन्छिन्छ कि होइन, मैले तिमीलाई चाहिँ नि एकदम धेरै लगनशील देखेँ, त्यही भएर तिमी यो फिल्मको पार्ट हुन गयौ भनेर भन्छिन्छ कि। जस्तो उहाँले मलाई पर्खाइसकेको थियो कि 3-4 दिन पर्खाएपछि बल्ल मैले उहाँलाई भेट्न पाएको थिएँ होइन। अनि त्यही कुराले गर्दा चाहिँ तिमी एकदम धेरै लगनशील लाग्यो मलाई श्रद्धा, त्यही भएर तिमी यो फिल्ममा छौ भन्छिन्छ कि।
भनेपछि चलचित्रको टिजर हेर्दाखेरि त त्यस्तो तपाईँ देखिनुहुन्न नि, इमान्दार देखिनुहुन्न नि, ठिक उल्टो भयो नि होइन?
चलचित्र अब चलचित्रमा त मलाई एउटा भूमिका दिइएको थियो, त्यो भूमिका मैले राम्रोसित निभाएँ जस्तो मलाई I'm confident about it होइन। अब चलचित्रको टिजरले के भन्यो, ट्रेलरले के भन्यो, त्यो त तपाईँहरूले फिल्म हेरेपछि थाहा पाउनुहुन्छ नि।
भनेपछि निर्देशकको आँखामा इमान्दार देखिएकी एउटी पात्र, एउटी चरित्र होइन, त्यसमा नि प्रमुख पात्र मध्येको एउटा पात्र होइन, उसलाई झट्ट हेर्दा देखिने र गराउनेमा फरक हुँदाखेरि त भोलि त्यसलाई न्याय गर्न सक्यो सकेन भन्ने कुरा पनि एउटा प्रश्न हुने भयो है।
सायद मलाई चाहिँ नि त्यो हुँदैन जस्तो लाग्छ, किनकि मलाई जुन भूमिका दिइयो त्यसलाई मैले न्याय गर्न सक्नु नै मेरो लगनशील भएको एउटा साइन होइन र।
त्यसरी बुझ्नु पऱ्यो।
हजुर हो,
म फिरोजीतिर जान चाहन्छु।
हजुर,
ह्यान्डसम हुनुहुन्छ होइन,
thank you so much. तपाईँ पनि एकदम
बडो स्मार्ट देखिरहेको छु यहाँलाई होइन। तपाईँको दारी चाहिँ सबैभन्दा राम्रो लाग्यो मलाई,
सिरियसली आज चाहिँ तपाईँको भन्दा लामो थियो, फेरि ट्रिममा के गर्नु यो म ट्रिम गरेर जाउँ भनेर अनि अलिकति लाइट ट्रिम गरेर आएको थिएँ, अलिकति फ्रेस देखियौँ भनेर।
फिरोज दाईको सबै कुरा राम्रो छ। प्रेजेन्टिङ the दारी सो।
दारी ग्याङमा समावेश हुनुपर्छ
म त्यो
म त हो दारी।
दारी ग्याङमा चाहिँ छैन म बाई the.
जस्तो छ नि। तपाईँलाई हुन त चलचित्र हेरिसकेपछि सबै कुरा बुझेला भनेर श्रद्धाजीले पनि भनिसक्नु भएको छ। आजका दिनसम्म त हामीहरूले पनि टिजर हेरेर गर्ने खालको एउटा अनुमान हो। तपाईँले निभाइरहनु भएको भूमिका के हो? एउटा सिङ्गर है,
मुभीमा एउटा सिङ्गरकै छ यसमा चाहिँ नि, अनि एउटा ब्यान्डको सिङ्गर भन्दा पनि ब्यान्डको एउटा मेम्बर हो जुन भर्सटाइल पनि छ, परेको बेलामा किबोर्डमा बस्छ, परेको बेलामा भोकलमा बस्छ, उस्तै पऱ्यो भने ड्रम पनि गर्न सक्छ। सो एउटा भर्सटाइल टिम छ म्युजिसियन्सहरूको, र त्योमा कन्डक्टर पनि छु म, म्युजिक कन्डक्टर पनि छु, जसले चाहिँ म्युजिक होल एउटा अर्केस्ट्रालाई चाहिँ कन्डक्ट गर्छ। त्यो चाहिँ नि अब मुभीको पार्ट भयो। अब त्यसलाई कसरी प्रेजेन्ट गरेछ भन्दाखेरि एज अ फ्रेन्डको रूपमा चाहिँ नि मलाई पोर्ट्रे गर्नुभएको छ तुलसी सरले मुभीमा, पुष्पल र साराजीको, स्पेसली साराको बेस्ट फ्रेन्डको रूपमा देखिन्छु म, जसले मुभीलाई अगाडि ड्राइभ गर्ने काम पनि गरिरहेको छ, मुभीको स्टोरीलाई एउटा फ्लो दिने काम गरिरहेको छ त्यो क्यारेक्टरले, र मुभीको जुन थिम हुन्छ त्यो थिमलाई चाहिँ नि कसरी त्यो थिम क्याच गर्न सक्छ मुभीले, यो क्यारेक्टरले चाहिँ नि त्यतातिर ड्राइभ गर्छ यो मुभीलाई।
तपाईँको यो चरित्र भयो, निजी जीवनको कुरा गर्न मन लाग्यो। तपाईँ आफ्नो निजी जीवनमा तपाईँ को हो त त्यसो भए?
म एउटा सिम्पल सिम्पल केटा हुँ होइन, फिरोज तिमिल्सिना भनेको एउटा सिम्पल केटा हुँ जसले धेरै ठुलो एम्बिसन राख्दैन कहिले पनि, काममा एकदमै फोकस गर्छ। साथीभाइ भनिसके पछाडि मैले के इफोर्ट गर्न सक्छु कि उहाँहरूलाई चाहिँ नि पोजिटिभ केही हुन जाओस्, केही प्रब्लम पऱ्यो भने त्यसमा अगाडि खडा हुन चाहन्छु। So I'm a simple man with less dreams and a lot of emotions inside me.
मैले यो प्रश्न किन यहाँलाई गरेँ भने जस्तो तपाईँको आफ्नो सामान्य जीवनबाट एउटा चरित्रमा प्रवेश गर्दाखेरि एउटा कलाकारका रूपमा त्यस प्रस्तुत हुँदाखेरि यहाँले फिल्म सुटिङ युनिटसँग जानुभन्दा अगाडि कुनै म्युजिक ब्यान्डसँग सहकार्य गर्नुभयो कि भएन, कुनै सङ्गीतालय सङ्गीत शिक्षालयमा जानुभयो कि भएन?
म त पेसाले सिङ्गर नै हुँ होइन। मैले 2 वर्षसम्म क्लासिकल म्युजिकको ट्रेनिङ पनि गरेको छु, भोकल ट्रेनिङ पनि लिएको छु। सो त्यो हिसाबले एउटा एल्बम पनि गरिसकेको मान्छे हुँ। सो त्यो कारणले गर्दाखेरि मलाई त्यो तपाईँले गरेको होमवर्क हुन्छ नि, त्यो त मेरो करियर नै थियो। सो म त्यो करियरमा ब्याक जानु परेन किन म त्यही क्षेत्रको मान्छे थिएँ। रिगार्डिङ पुष्पललाई चाहिँ नि स्याक्सोफोनिस्टको रूपमा देखाउँदै थियौँ मुभीमा। That's why उसले चाहिँ 2-3 महिनाको ट्रेनिङ लियो मुभीको त्यो वर्कसपको दौरानमा, स्याक्सोफोन प्ले कसरी गर्ने, त्यो होल्ड कसरी गर्ने, त्यसको पोजहरू पोस्चरहरू कसरी हुन्छ भनेर। अब साराजीको एउटा डान्सरको अभिनय छ यो मुभीमा, डान्सरको रोल छ। उहाँ रियल लाइफमा पनि एकदमै मजाले डान्स गर्नुहुन्छ। सो सबैजना कस्तो छ भने त्यो मुभीको क्यारेक्टरहरू चाहिँ रियल लाइफमा अलरेडी त्यही काम त्यही कुराहरू गरिराख्नु भएको भएर त्यही अनुसारले नै अगाडि बढ्यो। सो होमवर्क चाहिँ नि दमदार भयो त्यो हिसाब।
भनेपछि यहाँलाई सजिलो भयो भन्नु खोज्नु आफूले गरिरहेको पेसासँग जोडिएको क्यारेक्टर भयो नि होइन?
हजुर, एकदमै एकदमै।
सुटिङ जति दिन तपाईँहरूले युनिटसँग रहेर काम गर्नुभयो नि, त्यो युनिटमा रहँदाखेरि रहेको सबभन्दा रमाइलो क्षण सुनौ न।
यति धेरै रमाइलो क्षणहरू छ होइन। एक त यो करियरको चाहिँ नि सुरुवात होइन, एउटा नयाँ यात्रा जहिले पनि हुन्छ नि। तपाईँलाई पनि कुनै नयाँ ट्राभल, कुनै नयाँ ठाउँ जानु छ भने त्यस्तो रमाइलो हुन्छ क्या, काठमाडौँलाई छोडेर अनि ल आज रारा जाने अब एक हप्ताको लागि भने जस्तो। हाम्रो लागि त त्यो प्याटर्नै ब्रेक भएको थियो होइन, किन हामी 40-50 दिनसम्म सुटमा जाने हाम्रो त्यो लाइफस्टाइल थिएन, त्यो हामीलाई थाहा थिएन। त्यो हिसाबले पनि हरेक मोमेन्ट हाम्रो लागि रमाइलो भयो। अपार्ट कुनै एउटा भनेर छुट्याउनै सक्ने त छैन होइन, तर माहौल कस्तो हुन्थ्यो भने कट भइसके पछाडि अब प्रायःले मलाई गीत गाउन लगाइहाल्ने, उहाँहरू मैले गाइसके पछाडि नाच्न स्टार्ट हुने। अनि त्यो कहिलेकाहीँ कस्तो हुन्थ्यो कि त्यो हामी यति यता रमाइदिन्थ्यौँ कि फिरोज सारा यसो खोज्दाखेरि हुन्छ नि सबैजना चाहिँ कता गीत गाएर बसिरहेको हुन्थ्यो क्या। त्यो उहाँहरूको लागि चाहिँ नि अलिकति रिस उठ्ने बेला हुन्थ्यो, हाम्रो लागि चाहिँ ला दौड्यो टेक स्टार्ट भएर रहेछ भने त्यो चाहिँ एकदम फन्नी इन्सिडेन्ट हुन्थ्यो प्रायः ठाउँमा।
श्रद्धाजी, सबभन्दा पहिला फिरोजसँग भेट हुँदाखेरिको अनुभव, आज त तपाईँहरू युनिटसँग काम गरेर सम्पादन कक्षमा रहेर बजारमा हलसम्म आइपुग्ने समय भइसक्यो होइन, सम्झ्यौ न ती दिनहरू।
हजुर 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 हजुर। अब ती दिनहरू वो दिन भी क्या दिन थे भन्छ नि होइन।
याद छ तिमीलाई त्यो फर्स्ट डे? मलाई चाहिँ याद छ त्यो फर्स्ट डे चाहिँ।
मलाई नि याद छ हजुर आइसकेको दिन। हामी सबैजना तुलसी सरको अफिसमा बसिरहेको थियौँ होइन, अनि उहाँ पनि आइस्यो होइन। अनि त्यसपछि अब मलाई उहाँको रोल के हो भनेर थाहा थियो होइन, तर I did not know that उहाँ चाहिँ त्यो रोलको लागि आइसकेको हो भनेर के होइन। अनि अब फर्स्ट एक्सपिरियन्स भन्नुपर्दा नि ल सिङ्गर सिङ्गर भन्यो साराले, ए सिङ्गर ल गीत सुन्नु पाएँ जस्तो भएको थियो मलाई चाहिँ नि फर्स्ट टाइम होइन। अनि त्यही हो, जब गीत सुने होइन, he is an awesome singer, म त फ्यानै फ्ल्याट।
त्यस्तो मिठो स्वर रहेछ है,
एकदम एकदम। हजुरले सुन्छेन अघि?
गीत गाउनलाई हो।
ए बिन्दास।
घाँटी लिटरली क्र्यास छ, लिटरली क्र्यास छ।
त्यो घाँटी लिटरली क्र्यास छ मेरो, घाँटी एकदम धेरै क्र्यास छ मेरो, सोर थ्रोट छ त्यो एभ्री सिङ्गरको बाई डिफल्ट डायलग हो।
म फिरोजलाई गाउन लगाउँछु श्रद्धाकै अनुरोधमा, मैले रोकेँ होइन।
He still sings. Okay okay.
मैले अझ चाहेको एन्सर यहाँबाट पाएको छैन। जस्तो सुरुका दिनमा एउटा सुरुमा तपाईँले देख्नुभयो एउटा सोझो सोझो केटा होइन, चक्लेटी अनुहार भएको केटा आयो होइन, एजा तुलसी सरले बोलाउनु भयो भनेर आउनुभयो, त्यो पनि तपाईँलाई थाहा थियो होइन। देखियो गीत गाउँदा स्वर पनि मिठो रहेछ भन्ने लाग्यो। तर काम गर्दै जाँदा सुरुमा देखेको इम्प्रेस र काम गर्दै गर्दाको ह्याबिचुअल एक्सन हुन्छ नि, बानी बेहोरा आनी बानी होइन, प्रशंसा नगरी भनिदिनु फिरोज एकछिन यहाँ अगाडि हुनुहुन्न सम्झेर भन्नु।
म एकछिन फ्रेम आउट छु।
मैले साँच्ची प्रशंसा गर्नको लागि भनेको होइन होइन, तर he tries to give his best however what in whatever way he can हुन्छ नि। जस्तो मैले जसरी तसरी योलाई राम्रो गर्नै पर्छ होइन, इन केस उहाँलाई आफ्नो पर्फर्मेन्स राम्रो लागेन भने म एकचोटि फेरि गर्छु भनेर no matter how many times he takes होइन, he has to give his best in whatever he does के। त्यो चाहिँ मलाई फिल भएको है।
काललाई कस्तो पवित्र भइहाल्छ
कहिले के झगडा परेको थियो?
होइन, झगडा त परिरहेको छ, झगडा।
केटीहरूको बानी हुन्छ नि फिरोजी, मैले यहाँलाई रोकेँ होइन, ठुस्किने कि सानो कुरामा पनि ठुस्स पर्ने बानी हुन्छ।
त्यो त एकदमै त्यो लागु हुन्छ, लागु हुन्छ।
सम्झिनुहोस् त एकपटक ठुस्स परेको।
हुन्छ कहिलेकाहीँ अब यस्तै अब प्रेस मिट काहीँ इन्टरभ्युजको लागि हुन्छ, फोन आइरहेको हुन्छ, अनि कहिले ढिलो हुन्छ भन्नलाई होइन, 4 बजेको छ, आफू नै अर्को कतै काममा रसमा हुन्छु, ला 3 बज्यो श्रद्धा, 3 बज्यो यहाँ चाहिँ यस्तो इन्टरभ्यू छ ला आऊ 3 बजे भन्ने, म कतिखेर रेडी हुने, 1 घन्टा त छ इन्टरभ्यू धादिङमा त होइन, काठमाडौँमै हो त होइन। त्यो चाहिँ एकदमै धेरै हुन्छ त्यो कुराहरू। कहिलेकाहीँ ड्रेसलाई लिएर म ड्रेसको लागि गएँ, मलाई नभन्नु मेरो नि ड्रेस छैन, अस्ति भर्खर त 4-5 वटा नयाँ किने भनेर सुनाउँदै थियो, आज ड्रेस छैन फेरि।
केटीहरूको बानी हो क्या नर्मल,
यस्तो यो चाहिँ एकदमै भइरहेको हुन्छ, यो चाहिँ धेरै हुन्छ, यो चाहिँ
धेरै हुन्छ है।
नाइ नाइ, तर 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 फिरोज दाई मलाई म रिसाए पनि केही नि गर्छिनँ होइन, म रिसायो भने मलाई सम्झाइसिन्छ होइन।
तपाईँहरूको यति मिठो सम्बन्ध छ मैले देखेको छु यहाँ होइन। तपाईँहरू पछाडिको आन्तरिक कुरा पनि मैले एकछिनलाई बिर्सेँ। युनिटसँग रहेर काम गर्दा गर्दै जसरी पारिवारिक वातावरणमा काम गरिन्छ नि त, 1 महिना 45 दिन 60 दिन होइन, त्यो सँगै बस्दाखेरि सुख दुःख सार्दाखेरि सानो सानो कुरासँग जिस्किएर चल्दाखेरिको हुन्छ नि होइन। दाजु बहिनीको सम्बन्ध, दिदीभाइको सम्बन्ध एउटा अर्को सम्बन्धमा पनि परिणत हुन्छ नि।
अर्को सम्बन्ध मतलब
हुन्छ, त्यो स्ट्रेटै, त्योमा धेरै तिमी घुम्नुपर्ने हुनै छैन। तर जब अब मान्छेले हुन्छ नि आफ्नो नेचर वाइजको मान्छे त्यो फ्रिक्वेन्सी हुन्छ नि, त्यो चेन्ज हुने भन्दा पनि देख्ने बित्तिकै फिल हुन्छ क्या। यदि ऊ भित्र चाहिँ नि त्यो गर्लफ्रेन्ड मटेरियल मलाई फिल भएको भए सायद म सुरुबाटै त्यो एम्बियन्सले हेर्न थाल्थेँ होला, ट्रान्सफर्म हुन्थ्यो होला होइन।
हजुरलाई म भित्र के फिल हुन्छ फिरोज दाई?
मलाई चाहिँ एउटा बच्चा हुन्छ नि जो लर्न गर्न आइरहेछ कि, देख्दाखेरि एजमा सेम सेम देखिन्छ, सी सो मच जुनियर बिचरा होइन। किन हामी चाहिँ केटा मान्छे हुन्छ नि जति बुढो हुँदै जान्छ त्यति यङ हुन्छौँ क्या हामी चाहिँ। अनि त्यो बच्चापन देखेँ मैले, उसको लर्निङ त्यो एउटा ह्याबिट देखेँ होइन, अनि त्यो एउटा रेस्पेक्ट गर्ने तरिकाहरू देखेँ। त्यो कहिले पनि त्यो एज अ लभरको रूपमा या as a girlfriend boyfriend turn हुँदैन भनेर पहिला नै दिमागमा हान्छ कि त्यो एउटा फ्रिक्वेन्सी लेभल हुन्छ नि, योसँग चाहिँ म बहिनीको या दाईको रूपमा चाहिँ जान्छु, या योसँग म फ्रेन्ड, यो चाहिँ एकदमै दुश्मनको रूपमा हुन्छ मेरो, या यो चाहिँ एकदमै नराम्रो मान्छे रहेछ, त्यो एउटा फ्रिक्वेन्सी लेभल आफै मिल्छ कि।
तर प्रेमको परिभाषालाई हेर्दा त एक्सिडेन्ट हो नि एउटा होइन।
त्यही फर्स्ट लुक नै एक्सिडेन्ट हो क्या, फर्स्ट लुक हुन्छ नि, फर्स्ट लुक नै एक्सिडेन्ट हो। जब तपाईँलाई फर्स्ट लुकमै के अर्कै फिल हुन्छ नि, जुन तपाईँले युजुअल फिल गरे भन्दा डिफ्रेन्ट, त्यो फिल हुने बित्तिकै त्यहाँबाट ग्रो हुने हो होइन। श्रद्धालाई भेट्दाखेरि त्यो पार्ट छैन, त्यो पार्ट छैन, उसलाई पनि त्यो पार्ट छैन। अब ह्यान्डसम गायो, गीत गायो त यसको मतलब म बोयफ्रेन्डै टर्न आउट हुनुपर्छ भन्ने पनि छैन।
त्यो पार्ट छोएन भन्दामा नछोएको चाहिँ होइन है, उहाँ मेरो दाई हो, उहाँलाई मैले
सो
श्रद्धा म तपाईँलाई रोक्छु, उहाँले सुन्नुभयो बिचरा भनेको सुन्नुभयो तपाईँले?
म हो त नि, he is so much more experienced होइन, उहाँलाई कति धेरै कुरा थाहा छ मभन्दा होइन। मेरो एभ्री स्टेपमा मैले अहिले होइन अब हजुरहरूसँग इन्टरभ्यू दिइरहेको छु होइन, अब सायद यो इन्टरभ्यू सकेपछि साथै तिमीले राम्रो बोल्यौ भनेर भन्छन्छ। He is a motivation के। मैले त उहाँलाई 2 बजे फोन गरेर फिरोज दाई हेर्छु नि यस्तो यस्तो भयो, he is always there, is that person मेरो लागि चाहिँ।
तर एउटी नारीलाई, त्यसमा पनि यदि एउटी सुन्दरी नायिकालाई होइन बिचरा भन्दा रिस उठेन? म फिरोजलाई रोकेँ,
मलाई त मलाई फिरोज दाईले बिचरा भन्दा चाहिँ यति पनि रिस उठ्दैन है। फिरोज दाईमा जेसुकै भने मलाई यति पनि रिस उठ्दैन।
फिरोजतिर हेरेर भनिदिनुहोस् न अब म जवान भएँ भनेर।
फिरोज दाई अब म जवान भएँ, मेरो लागि बोयफ्रेन्ड खोज्दैछु न।
ओके, जवान भएपछि त आफै खोज्छन् होइन, बरु ल्याऊ मान्छे ठिक रहेछ रहन्छ, परख्ने काम चाहिँ हामी गरौँला होइन। ठिक छैन भने ए ठिकठाक हो, ठिक छैन भनौँला, राम्रो छ भने अल the best भनौँला।
उसको सबभन्दा राम्रो मनपर्ने बानी हुन्छ नि,
श्रद्धा is frank होइन, ऊ एकदमै सोसियल छ, हरेक मान्छेहरूसँग डिल गर्ने तरिकाहरू, उसले चाहिँ अप्रोच गर्ने तरिकाहरू चाहिँ राम्रो छ। ऊ अहिलेको एजमा रहेर पनि त्यो एउटा आफूभन्दा सिनियरलाई कसरी रेस्पेक्ट दिनुपर्छ त्यो चिजहरूमा चाहिँ एकदमै कन्सियस छ। त्यो पार्ट चाहिँ मलाई एकदमै राम्रो लाग्छ उसको।
फिरोज दाईको त सबै कुरा मनपर्छ मलाई, मन नपर्ने छैन त्यस्तो केही नि।
मन नपर्ने एउटा के हो?
म छिटो रिसाउँछु, I'm a quick tempered man.
फिरोज दाई रिसाइसिन्छ होइन, अनि Firoz दाई हेर्छु न कस्तो जाम छ, मलाई अलिकति लेट, मैले अघि भनेको यार तिमी छिटो आऊ न भन्छिन्छ। अनि पछि फिरोज दाई भन्यो भने पछि ल ल ल हुन्छ।
छिट्टै कुल हुने। चलचित्र बजारमा आएपछिको तपाईँहरूको एक्सपेक्टेसन होला नि,
म त एकदमै एक्सपेक्टेसन नबोकेर हिँड्ने मान्छे हो। यो एकदमै डिप्लोमेटिक एन्सर चाहिँ होइन मैले तपाईँलाई दिएको। I'm not a big planner, म धेरै एक्सपेक्टेसन पनि बोक्दिनँ होइन। खालि कुनै दर्पण छाया 2 आयो, यो मुभी राम्रो रहेछ भने चाहिँ चल्नुपर्छ होइन। हामीलाई त राम्रो लाग्छ, अब आफ्नो बच्चा आमालाई राम्रो लागे जस्तै हो होइन, हामीलाई त राम्रो लाग्छ, तर दर्शकलाई कस्तो लाग्छ भन्न चाहिँ सक्दैन। राम्रो छ भने चल्नै पर्छ, यदि नराम्रो छ भने अनेस्ट फिडब्याक, नराम्रो भएर चलेन। आइदर वेज सिक्काको दुईवटा पाटो हो, सक्सेस र फेलियर सँगै क्यारी गरेर हिँड्नुपर्छ। आजको फेलियर भोलिको लागि सक्सेसको ढोका खोल्ने कुनै मन्त्र हुनसक्छ, या आजको सक्सेस अझै त्यसलाई एक्युमुलेट गरेर लाने पाटो पनि हुनसक्छ। So it's a both way भनिन्छ नि, जे हुँदा पनि चित्त बुझाउनुपर्छ, because show must go on.
म श्रद्धालाई सोध्छु यही प्रश्न, चलचित्रको कथावस्तु भन्नुहोस् भनेर म सोध्दिनँ यहाँलाई, तर चलचित्रको राम्रो पक्ष यहाँलाई मन परेको, इम्प्रेस पारेको विषय हुन्छ कथासँग जोडेर भन्नु।
चलचित्रको राम्रो पक्ष चाहिँ नि अब जस्तो हाम्रो सरले भनिन्छ होइन, यसको म्युजिक, हाम्रो फिल्मको म्युजिक चाहिँ नि एकदम धेरै स्ट्रङ पार्ट हो होइन। प्लस अब कथावस्तुमा मलाई के मन पर्यो भनेर भन्नुभन्दा नि पुरै कथा नै समग्रमा एकदम धेरै राम्रो छ कि त्यसले अब अडियन्सलाई पनि बाँधेर राख्न सफल हुन्छ। मलाई चाहिँ एकदम धेरै स्ट्रङ लाग्ने पार्ट त्यही हो।
तपाईँहरूको चलचित्र बजारमा आइसकेपछि तपाईँहरूको भविष्य पनि तय राम्रो र सुन्दर बनोस्, हाम्रो शुभेच्छा छ। म नितान्त अब व्यक्तिगत कुरा अलिकति, फिरोजजी, तपाईँको दारी छ नि, मैले सुरुमै कुरा गरेको थिएँ, कुन कम्पनीको ट्रेजर प्रयोग गर्नु?
हजुर, It's a Philips, फिलिप्सको हो, फिलिप्सको चाहिँ युज गर्छु ट्रिमर्स चाहिँ।
फिलिप्स अटोमेटिक ब्याट्री चार्जरवाला रेजर हो होइन, किनकि सेटमा कहिलेकाहीँ चार्ज भइरहेको हुन्थ्यो,
So do you use it?
तपाईँले पनि देख्नु भएको थियो।
सेटमा चार्ज भइरहेको हुन्थ्यो, सेटमा अनि यो चार्ज गरिदियो त भन्छन्थ्यो, अनि म चाहिँ चार्ज खोज्दै जान्थेँ, मेरो सिन नहुँदा।
फिरोजजी भनिदिनु त, श्रद्धाले कुन कम्पनीको क्रिम प्रयोग गर्नु?
Cream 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 Baba Ramdev.
Patanjali
Patanjali.
Patanjali, पतञ्जलीको राम्रो हुन्छ भने हिजो आज ऊ पतञ्जलीको मह, पतञ्जलीको क्रिम, सो फिरोज दाइ त्यहाँ पतञ्जलीको आइरहेको छ अरे, भागिदिन्छ एभ्री टाइम।
होइन होइन, मेरो त्यस्तो स्पेसिफिक ब्रान्ड छैन।
सपिङ कहाँ गर्नुहुन्छ?
म त सपिङ, मलाई त जहाँ लुगा राम्रो लाग्यो त्यहीँ गएर किन्छु। जस्तो मलाई भाटभटेनीमा राम्रो लाग्यो भाटभटेनीमा किन्छु, अथवा न्यु रोडमा राम्रो लाग्यो त्यहीँ किन्छु, नक्सामा राम्रो लाग्यो भने त्यहीँ किन्छु। मलाई जे राम्रो देख्छ जस्तो लाग्छ म त्यही किन्छु। सो सर्टन
के चाहिँ किन्नुहुन्छ, केमा चाहिँ सबभन्दा पहिला आँखा जान्छ?
मेकअप
मेकअप अनि सेड्स अनि जुत्ता।
कलर हुन्छ नि, कलर।
हजुर, सेड्स चाहिँ नि अब डार्क डार्क खालकै मनपर्छ होइन। सुज चाहिँ नि अब हिल्स पनि मनपर्छ, बुट पनि मनपर्छ, ब्ल्याक भयो युनिभर्सल कलर, फ्ल्याट पनि मनपर्छ, ब्ल्याक भयो युनिभर्सल कलर, न्युड भयो अर्को युनिभर्सल कलर, त्यही हो।
फ्ल्याट।
फिरोजजी, जस्तो तपाईँ बाटोमा हिँडिरहँदाखेरि कहीँ कतै श्रद्धाले पानीपुरी खाएको देख्नुभयो मानव एकछिन, सबभन्दा पहिला तपाईँ के चल्थ्यो?
हजुर, मेरो दिमागमा फेरि सुरु भयो,
दोहोरिरहने कुरा आयो है। त्यसो भए
एकदम फेरि सुरु भयो। त्यहाँदेखि पानीपुरी कहाँ छ सबै चप्पा चप्पा पहिल्यै थाहा हुन्छ, त्यो बाइकको रुट पनि अर्को अर्को गरेर कहिले हुन्छ नि, सेट सँगै हिँडिरहेछौँ, ट्याक्सीमा सँगै छौँ ग्रुप भने त्यो पानीपुरी आउने भन्दा पहिला अर्को रुटतिर जानुपर्छ।
तपाईँसित अनुभव छ, तपाईँलाई खान मन नलाग्दा नलाग्दै पानीपुरी खुवाइदिएको।
मजाले मजाले छ, मजाले। त्यो पनि पछि खाँदा खाँदै यति खानु पऱ्यो कि खाजा खाने टाइममा पनि त्यो पानीपुरी मात्रै खाएर बस्नु पऱ्यो।
पानीपुरी मात्रै होइन होइन, उहाँलाई कहिलेकाहीँ केही पनि खान मन लागेन भने म लगेर खुवाइरहन्छु।
खान त म जेनरली आम फुडोहोलिक होइन, टिमलाई थाहा छ, म एकदम 2-2 घन्टामा खाइराख्नुपर्छ, तर पानीपुरी चाहिँ अलिकति भोक मेट्दैन त्यसले होइन।
पानीपुरी,
श्रद्धालाई म सोध्दैछु यो प्रश्न, फेसबुक सामाजिक सञ्जाल, हामी फेसबुकमा धेरै बस्छौँ नि, फेसबुकमा बस्दाखेरि सबभन्दा पहिला आँखा जाने हुन्छ नि, नजर जाने केमा जान्छ?
न्युज फिड, नोटिफिकेसन्स, त्यही त हो। अब
हिजो आज फ्रेन्डसिप रिक्वेस्टमा हो कि फ्रेन्ड रिक्वेस्टमा?
फ्रेन्ड रिक्वेस्टहरू पनि हो। जेनरली फेसबुकमा न्युज फिड स्क्रोल गऱ्यो, मान्छेहरूको हालचाल बुझ्यो, च्याट गऱ्यो, त्यही हो।
रमाइलो छ जिन्दगी है।
हजुर,
ल ठिकै छ, तपाईँहरूको समय शुभ रहोस्। अन्तमा दर्शकहरूलाई भन्न छोटेको कुरा के हो?
दर्शकलाई एभ्री टाइम यही भनिरहेको हुन्छु कि राम्रो मुभी छ, राम्रो मुभी डेफिनेटली मन पराउनुहुन्छ, त्यहाँमाथि आफ्नो कला संस्कृति भाषा बोकेको सिनेमा छ होइन, यसलाई तपाईँहरूले जसरी पनि मन पराउनुहुन्छ भने त्यो आश, त्यो विश्वास राख्छु म, र एउटा अनेस्ट फिडब्याकको चाहिँ आशा राख्छौँ हामी, र त्यो फिडब्याक दिनलाई तपाईँले पहिला मुभी चाहिँ हेर्नुपर्छ।
उहाँले सबै कुरा भनिसक्छु होइन। फागुन 27 गते दर्पण छाया 2 आउँदैछ। यो फिल्म हेरेर चाहिँ तपाईँहरू सबैजनाले आफूलाई देख्नुहुन्छ यो फिल्मभित्र भन्ने हाम्रो ग्यारेन्टी छ होइन। त्यही भएर एकचोटि गएर हाम्रो फिल्म हेरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।
समय दिनुभयो, thank you so much.
Thank you so much.
Thank you so much. अनि एट the end Phagun 27 Darpan Chhaya 2।
Phagun 27 गते Darpan Chhaya 2। Thank you.
Don't forget to subscribe.